In this video we are going to discuss regarding, हामी चाहिँ डिस्कस के गर्छौँ? स्क्रोटम। यो के हो? बेग हो। बडीको बाहिर के हो? झुन्डिएर लट्केको एउटा बेग हो, ठिक छ? यति बुझे पुग्छ। अब यो बेगको एनाटोमी हामी पढ्न गइरहेको छौँ। के को? यो बेगको। यो बेग चाहिँ के हुन्छ कि बडी बाहिर हाम्रो लट्केको हुन्छ। किन बडी बाहिर लट्केको हुन्छ? कि यसलाई टेम्परेचर रेगुलेट गर्नुपर्छ। अब जुन हाम्रो टेस्टिस हुन्छ नि, टेस्टिस यसको भित्र कभर गरेर बसेको हुन्छ, ठिक छ? बेगको भित्र के हुन्छ? टेस्टिस हुन्छ। टेस्टिस अब बाहिर हुनुको फाइदा के भयो कि, बेग बाहिर हुनुको फाइदा के भयो कि बडीको टेम्परेचरभन्दा स्पर्म जुन छ नि, स्पर्म बन्नलाई, स्पर्मेटोजेनेसिस हुनलाई टेम्परेचर लो चाहियो, अलिकति लो चाहियो। त्यसको लागि स्क्रोटम चाहिँ बडीभन्दा बाहिर बसेको हुन्छ, ठिक छ? जसलाई स्क्रोटमलाई बेग भनिन्छ। अनि यो भनेको कि यसले यसमा दुईवटा राइट एन्ड लेफ्ट टेस्टिस हुन्छ। अनि यसले कन्टेनर के गर्छ? इपिडाइमिस गरेको हुन्छ। त्यसपछि हाम्रो lower part of the spermatic cord हाम्रो टेस्टिस बेगमा हाम्रो यो हुन्छ। मतलब हाम्रो के हुन्छ कि स्क्रोटममा हाम्रो यो तिनवटा कन्टेन्ट हाम्रो हुन्छ। कन्टेन्ट के के हुन्छ? राइट एन्ड लेफ्ट हाम्रो टेस्टिस हुन्छ, त्यसपछि इपिडाइमिस हुन्छ, इपिडाइमिस, त्यसपछि हाम्रो lower part of the spermatic cord, ठिक छ? अब लेयर अफ स्क्रोटम हेऱ्यो भने हाम्रो लेयर के के पर्छ, ठिक छ? अब डेरिभेटिभ पनि केबाट के के भएको हुन्छ, त्यो पनि डिस्कस गरौँ होला। त फर्स्टमा हामी testis, this is the testis। अब टेस्टिस यो चाहिँ हाम्रो के भयो? Internal spermatic cord, sorry, internal spermatic fascia भयो, ठिक छ? भित्रको यो। त्यसको बाहिर हाम्रो के हुन्छ कि क्रेमास्टेरिक मसल हुन्छ एन्ड फेसिया हुन्छ त्यसको। त्यसको बाहिर हाम्रो के हुन्छ कि एक्सटर्नल, इन्टर्नल थियो, त्यसपछि हाम्रो के हुन्छ? एक्सटर्नल स्पर्मेटिक फेसिया। त्यसपछि हाम्रो के हुन्छ? डार्टस मसल आउँछ। यो चाहिँ यो मसल जुन छ नि, यो मसल खुम्चिने अनि तन्किने गर्छ, जसले गर्दाखेरि हाम्रो चिसोमा अनि के हुन्छ, गर्मीमा, हट रिजन एन्ड हाम्रो कोल्ड रिजनमा यो हाम्रो के हुन्छ, यो टेस्टिसको सेप एन्ड साइज चेन्ज भइरहेको हुन्छ। मतलब कहिले खुम्चेर बसेको हुन्छ, कहिले लुज भएर बसेको हुन्छ। त्यसपछि आउँछ हाम्रो स्किन, आउटर लेयर स्किन भयो। अनि यो जुन छ नि हाम्रो यो टुनिका भेजिनालिसको हाम्रो लेयर हुन्छ, ठिक छ? यो parietal and visceral layer of the tunica vaginalis हुन्छ यहाँभित्र हाम्रो यसपर। And these are the layer of the हाम्रो के भयो, लेयर अफ the scrotum, ठिक छ? अब हेऱ्यो भने यो चाहिँ हाम्रो ग्रसमा हामी हेर्न सक्छौँ। यो चाहिँ हाम्रो के भयो? ग्ल्यान्स पेनिस भयो। त्यसपछि यो मिडियन रेफाई हुन्छ। अनि यो चाहिँ हाम्रो यो मेन चाहिँ हाम्रो के हुन्छ? स्क्रोटम। यो बाहिरको जुन स्किन लेयर छ नि कभरिङ, यही भनेको हाम्रो स्क्रोटम। यहाँ हाम्रो दुईवटा टेस्टिस हुन्छ। अनि this is the anus, opening of the anus, यो भयो। अब यो मिडियन रेफाईले के गरेको हुन्छ कि यसलाई हाम्रो दुई भागमा लेफ्ट एन्ड राइटलाई छुट्याएको हुन्छ। केलाई? पेनिस एन्ड हाम्रो यो के भन्छ, टेस्टिस, स्क्रोटमलाई। अब हेऱ्यो भने नर्भ सप्लाई हेऱ्यो भने नर्भ सप्लाई अफ स्क्रोटममा के छ कि यसरी एन्टेरियर वान थर्ड, मतलब एरिया के हुन्छ कि सप्लाई स्क्रोटमको वान थर्ड जुन छ नि अगाडिको यो area supply by L1, के को सप्लाई बाई L1 through हाम्रो के इलियो इङ्गुइनल नर्भ सप्लाई हो। त्यसपछि हाम्रो genital branch of genitofemoral नर्भबाट हाम्रो यो सप्लाई भएको हुन्छ यो एरिया, ठिक छ? टु थर्ड जुन एरिया छ नि पोस्टेरियर, यो चाहिँ हाम्रो केबाट सप्लाई हुन्छ? S3 branch, area of supply by S3 through केबाट? हाम्रो पोस्टेरियर स्क्रोटल नर्भबाट। एन्ड अर्को भनेको के हो? Perineal branch of posterior cutaneous nerve of the थाईबाट हाम्रो सप्लाई भएको हुन्छ। This is nerve supply of the हाम्रो स्क्रोटम। त्यसपछि हेऱ्यो भने यो जुन छ नि लेफ्ट, के हुन्छ कि यो लेफ्ट हाम्रो लेफ्ट लो लेफ्ट के हुन्छ कि लेफ्ट जुन छ नि हाम्रो लेफ्ट स्क्रोटम, यो चाहिँ के हुन्छ कि लेफ्ट एन्ड राइट। अब हेऱ्यो भने left lower than the right one, मतलब राइटभन्दा लेफ्ट चाहिँ अझै तलतिर हुन्छ, ठिक छ? त्यसपछि के हुन्छ, यो कोल्डमा सानो हुन्छ, वार्ममा के हुन्छ, ठुलो हुन्छ वार्ममा। किनभने ड्यु टु the हाम्रो contraction of the subcutaneous muscle, dartos muscle हुन्छ, अघि मैले भनेको थिएँ। अनि त्यही नै हेल्प के हुन्छ, रेगुलेट गर्छ टेम्परेचरलाई। अब ब्लड सप्लाई हेऱ्यो भने ब्लड सप्लाईमा के हुन्छ? सुपरफिसियल एक्सटर्नल पेडुन्डल आर्टरी हुन्छ, त्यसपछि डिप एक्सटर्नल पेडुन्डल आर्टरी हुन्छ। त्यसपछि हाम्रो आउँछ scrotal branch of internal pudendal artery। त्यसपछि हाम्रो cremasteric branch of the inferior epigastric artery हुन्छ। These are the हाम्रो ब्लड सप्लाई अफ the स्क्रोटमको भयो। सुपरफिसियल एक्सटर्नल पुडेन्डल आर्टरी भयो, त्यसपछि हाम्रो डिप एक्सटर्नल पुडेन्डल आर्टरी भयो, त्यसपछि हाम्रो scrotal branch of internal pudendal artery, त्यसपछि हाम्रो cremasteric branch of the inferior epigastric हुन्छ। अनि यसमा हाम्रो क्लिनिकल कम्प्लिकेसन भनेको हाइड्रोसिल हुन्छ, जसमा के हुन्छ, टेस्टिसमा के हुन्छ, फ्लुइड एकुमुलेट भइहाल्छ। फ्लुइड एकुमुलेट हुन्छ केमा? टेस्टिसमा, जसलाई के भन्छ, हाइड्रोसिल भनिन्छ। अरू भनेको हाम्रो कमन साइट अफ इडिमा हाम्रो हुने क्लिनिकल हेऱ्यो भने कमन साइट अफ इडिमा यसमा हुन्छ। के के जस्तै हाम्रो हेयर एन्ड सेबेसियस ग्ल्यान्ड हाम्रो के भन्छ, टेस्टिसको हाम्रो स्किन लेयरमा हुन्छ। जस्तै site of the sebaceous cyst यहाँ फर्म हुन्छ। अर्को भनेको डर्माटोम्स हाम्रो कुन कुन हुन्छ? यसमा L1 and S3 हुन्छ, जसले गर्दाखेरि स्पाइनल एनेस्थेसिया जति दिँदा नि यसमा हाम्रो होल स्क्रोटममा एनेस्थेसिया जुन छ नि डर्मा यो दुइटा भएर गर्दाखेरि एनेस्थेसिया, स्पाइनल एनेस्थेसिया गर्दाखेरि होल स्क्रोटमलाई गर्न गाह्रो हुन्छ। This is regarding the anatomy of scrotum. Next video we are discuss regarding the anatomy of the testis. And यति जाने चाहिँ पुग्छ, I think.